हेरौँला। ल नमस्कार नमस्कार, गुड आफ्टरनुन। के छ, ठिक छ? कहाँबाट जोडिनु भयो? कहाँ कहाँबाट जोडिनु भएको छ? के के गर्दै हुनुहुन्छ? ल छ्यास्स कमेन्ट गर्नुहोस्। अब 5 बज्यो, थाहा छँदैछ तपाईँहरूलाई एम्बिसन गुरुमा ऱ्यापिड फायर सेसन आउँछ होइन? सुर्खेतबाट हुनुहुन्छ, बुलबुल तालदेखि कता? कैलाली। ल गारवादेखि कता? भोजपुर। ल हुन्छ, हस् हजुर। ल झापाको बिर्तामोडदेखि कता? होइन? ल सबैलाई नमस्कार, स्वागत छ। ल बर्दियाको जङ्गलदेखि कता? सिराको मिर्चयादेखि कता? ल वीरगन्जको घन्टाघर यसरी लेख्ने हो नि त अनि। ल यहाँहरूलाई हार्दिक स्वागत छ है। यो सेसन बिर्तामोड नै हो, ठ्याक्कै मिलाइछु नि त अनि। ल तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा प्रत्येक दिन शनिबार बाहेक प्रत्येक दिन 5 बजे ऱ्यापिड फायर सेसन आउँछ। तपाईँहरूले हेर्न छुटाउनु भयो भनेदेखि एम्बिसन गुरु एपको रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट पनि यही कुरालाई हेर्न सक्नुहुन्छ, एज it is जस्ताको त्यस्तै। मोटायो नि हजुर, के गर्नु अब, बस्दै खाँदै गरेको मोटाएँ। ल म तपाईँहरूलाई थाहा छँदैछ नायब सुब्बा खरिदारको प्रथम पत्र दिउँसो 12 बजे भइरहेको छ। साथीहरू पुरै आज गएर हेरेको थिएँ, हाउसफुल भइसकेछन्। अब तपाईँ आउनुभयो भने त कहाँ राख्ने समस्या हुने रहेछ। आउनु होला दिउँसोको समयमा आनन्दले बसेर, अझ विशेष गरी काठमाडौँभन्दा अलिकति पर, जस्तै तपाईँको यतातिर तपाईँको अब के भन्छ यो साँगादेखि पारी, अब उताका साथीहरू आउनु पर्यो भने बिहानै आउन त समस्या हुने रहेछ, दिउँसो भयो भने चाहिँ आरामले आउन सक्नुहुने रहेछ क्या। त्यही भएर अब दिउँसोको पनि क्लास छ। त्यसै गरी यो कहाँबाट आयो फेरि, कहिलेको हाल्दैछन् ल साथीहरूले। नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी खुलेर फर्म भर्ने मिति पनि सकिन लागिसक्यो होला। दोबर दस्तुरमा 17 गतेसम्म बाँकी रहेछ। तपाईँहरूले अब भर्नु भएको छैन भने भरिहाल्नु होला है। आज 11 गते, अब सिङ्गल दस्तुरको समय सकिसक्यो, डबल दस्तुर बाँकी रहेछ। ल त्यस्तै गरी अब यो कक्षा लिने भए पनि है साथीहरू, अब यो देखाउनुको मतलब कक्षा पनि भन्न खोजेँ अब मैले। ल जनकपुरको त्यो ठुलो छ नि रामानन्द चोकदेखि कता? ल हेर्नुहोस् त, 25% बढुवा माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहको। त्यस्तै गरी भौतिक कक्षा अब तपाईँले देखिरहनु भएको छ, एनइएको नयाँ कक्षाहरू भइरहेको छ धमाधम, पढ्नु भएको छैन भने पढ्नु होला है। सर आज एपमा छ कि छैन? आज छैन होला, आज फेसबुकमा छ होइन कमेन्ट। विद्यालय निरीक्षकको कक्षाहरू, त्यस्तै गरी प्रासको कक्षाहरू भयो होइन यो त्यस्तै गरी अब यहाँनिर इन्सपेक्टर असेको कक्षाहरू भयो, शाखा अधिकृतको, फेरि कहिलेको पिडिएफ हाल्दै यो हाल्दै रहेछ आज। ल म अगाडि बढ्न चाहन्छु, बढ्न दिनुहोस् मलाई। कहाँ बढाइ भएन हजुर। अब यो फेरि टिएससीको अहिले इन्टरभ्यू क्लास चलिरह होला है साथीहरू। अब तपाईँहरूले टिएससीको इन्टरभ्यू लिनको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि इन्टरभ्यू दिनको लागि जसको नाम निस्केको छ उहाँहरूले इन्टरभ्यू दिनको लागि हाम्रो यो ल्यान्डलाइन नम्बरमा कल गर्ने है। ल्यान्डलाइन नम्बरमा कल गरेर मलाई इन्टरभ्यूको सेड्युल दिनु भन्ने 015970288। अब यो सब्जेक्टिभ को भइरहेछ होला, बुझ्नु होला एकपल्ट। अब धेरैजना साथीहरूले फोन आयो ल, एउटा फोन उठाउँछु है, एउटै उठाउँछु ल। हजुर हजुर, के को के को के को क्लास भएन? ए त्यो 015970288मा कल गर्नु नि ल, लाग्छ, म क्लासमा छु है। हस्। ल हेर्नुहोस् त, मलाई फोन गर्नै पर्दैन क्या, उयो नम्बर क्या 015970288मा कल गर्ने सकिहाल्यो है। देखाउँछ रेखाजी, तपाईँ कमेन्ट किन नदेखाउने हो र? ल इन्टरभ्यू दिने साथीहरूले स्पेसली अब तपाईँहरूको इन्टरभ्यू छ अथवा तपाईँको छरछिमेक कसैकोमा छ भने, अस्ति एकजना आउनु भएको थियो, घुम्दै घुम्दै आउनु भएको रहेछ, इन्टरभ्यू क्लास खोज्दै खोज्दै, लौ न हजुर मेरो त नाम निस्क्यो, अब जागिर खानुपर्ने, इन्टरभ्यूले रोक्ला जस्तो छ, म चिसो हुन्छ है, इन्टरभ्यूले रोक्ला जस्तो छ भन्नुहुन्थ्यो। त्यस्ता साथीहरूले यहाँनिर छ्यास्स सम्पर्क गर्ने है। ल आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। जाडो हुन्छ।
30।
हजुर?
त्यसमा जाडो हुन्छ।
अँ, म त फेरि लास्टै रोगी छु नि त, अफै गर्दा हुन्छ मेरो लागि त। म जाडो भयो भने त फेरि। ल, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? ल हजुर, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। पहिलो प्रश्नको यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने फटाफट गरिहाल्नुहोस्। समयले पर्खिन्न, बगे खोला फर्किन्न भन्छ नि। अक्षांश रेखा, अब यो जतिको सजिलो प्रश्न जिन्दगीमा कुनै आउँछ त? भूमध्य रेखासँग समानान्तर हुने गरी डल्लो बनाउने होइन, अब योसँग समानान्तर हुने गरी खिचिएका, यसरी खिचिएका रेखाहरू के हुन् त? यसरी खिचिएका रेखाहरू सबै यी अक्षांश रेखाहरू हुन्। यसरी खिचिएका सबै रेखाहरू के हुन् त? देशान्तर रेखाहरू हुन्। यसरी ल हेर्नुहोस् त है। अब यस्ता अक्षांश रेखाहरू कतिवटा हुन्छन् त? 180वटा अक्षांश रेखा हुन्छ। अब यो कसरी यसलाई 180 मान्ने भन्ने कुरा चाहिँ तपाईँको क्वेसनको अप्सनमा भर पर्ने कुरा भयो। अब यहीँनिर तपाईँको कति हुनसक्छ त? 179वटा पनि हुनसक्छ, यहीँनिर तपाईँको 181वटा पनि हुनसक्छ। यो चाहिँ तपाईँको अप्सनमा है, अप्सन कसरी आएको छ त्यो अप्सनमा तपाईँ डिपेन्ड भएर एन्सर लगाउनु पर्ने हुन्छ। ल अब यहाँ यस्तो गरेपछि थाहा हुन्छ क्या कताको कमेन्ट आएको रहेछ भनेर, कतैको पनि आएको रहेछ। हिँडो पक्नुस्, एकछिन पक्नुस्। चित्र देखाएको भए जानिन्थ्यो अरे। के को चित्र देखाउनु पर्यो भन्नु त? ल बानियाजी पक्नुस् है, पक्नुस् है, पक्नुस् है। उता कमेन्ट आएको रहेछ, अब यहाँ थाहा हुन्छ। फेसबुकको आएको रहेछ। ल अब फेसबुकमा कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको ट्याक्कसँगले यहाँनिर आउने रहेछ, नत्र भने नआउने रहेछ है त। ल हेर्नुहोस् त, मनोज हुनुहुन्छ, सुषमा हुनुहुन्छ, सुस्मिता, उषा, देवकी हुनुहुन्छ र टप 13मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। ल अब फेसबुकमा जाने साथीहरू ट्याक्क एम्बिसन गुरु लोकसेवा तयारीमा जाने अनि खुरु खुरु कमेन्ट गर्ने ABCD भनेर। ल क्वेसन नम्बर 2, गण्डकी नदीको नेपालभित्रको सरदर लम्बाइ कति छ? 318, 328, 338, 400, 348। ल कमेन्ट गर्नुहोस् त। छ्यास हुँदैछ हजुर। ल समय सकिसकेको छ, यहाँहरूले कमेन्ट पनि गरेर सकाइसक्नुभयो होइन। यसको सही एन्सर कति रहेको छ त? 338 किलोमिटर रहेको छ। अब नेपालका ठुला नदीहरू, पहिलो स्तरको नदीहरूमा होइन, पहिलो स्तरको नदीहरूमा नदीहरूमा पर्ने भनेको पहिलो प्रायोरिटीमा पर्ने भनेको एउटा गण्डकी हो, एउटा कोशी हो र अर्को के हो त? अर्को भनेको कर्णाली हो। अब नेपालभरिमा मात्रै हेर्ने हो भने यो 507 किलोमिटर छ हैन। त्यस्तै गरी यो समग्रमा 720 किलोमिटर छ भन्छन्, नेपालको सबैभन्दा लामो नदी हैन। त्यस्तै गरी यो चाहिँ कति छ त? 338 किलोमिटर रहेको छ भनेर भन्छन्। अब भनेको कुरा मान्नै पर्यो हैन। ल, यसको सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 76%। मनोज, सबिन, सुस्मिता, सिमरन, मनुमती हुनुहुन्छ। टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल, क्वेसन नम्बर 3 तर्फ गएँ म। आमा दबलम हिमाल तलका मध्ये कुन जिल्लामा अवस्थित रहेको छ? दोलखा, सोलुखुम्बु, मुस्ताङ, दार्चुला। ल कमेन्ट गर्नुहोस् त। फटाफट। ल, यसको सही एन्सर सोलुखुम्बु रहेको छ है। अब यसको उचाइको कुरा गरौँ। उचाइ यो 6812 मिटरको उचाइमा छ है। त्यस्तै गरी यो सोलुखुम्बु जिल्लामा पर्ने भयो। यसको पहिलो आरोहण, पहिलो सफल आरोहण कहिले भएको थियो त भन्दाखेरि 1961मा यसको सफल आरोहण भएको थियो हैन। यो कहाँ पर्छ त भन्दा खुम्बु हिम श्रृङ्खलामा पर्छ, हिम श्रृङ्खलामा। ल अगाडि बढेँ म। क्वेसन नम्बर 2। फेरि यो के भयो? ह्याट। तपाईँले एन्सर कमेन्ट गर्नु भएन कि यसले तानेन? भन्नुहोस् त। ल म अर्को क्वेसन नम्बर 4 मा गएँ। कति फास्ट नेट हो। विश्वको इतिहासमा गौरवमय र रक्तहीन क्रान्ति का नामले चिनिने क्रान्ति कुन हो? भारतीय स्वतन्त्र सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, रुसको अक्टोबर क्रान्ति, बेलायतको गौरवमय क्रान्ति। ल मजाले गर्नु पर्यो नि त हजुर, यहाँहरूले गर्नु भएन भने कसले गर्छन्? ल कमेन्ट पनि गर्नु पर्यो एल्नाजी हैन। ल हेर्नुहोस् त, बेलायतको अलिकति छोपेछ, अलिकति सानो बनाउनु पाए होला हुन्थ्यो है। गर्ने चाहिँ कसरी रहेछ, मिल्दैन। ल छोडिदिएँ मैले। विश्वको इतिहासमा गौरवमय क्रान्ति अर्थात् यसलाई के पनि भनिन्छ? रक्तहीन क्रान्ति। यो क्रान्ति कहिले भएको थियो त भन्दाखेरि सन् 1688 देखि 1689 सम्म चाहिँ भएको थियो। यो कहाँ भएको थियो त भन्दाखेरि यो क्रान्ति भएको थियो बेलायतमा भएको थियो। यति बेला यहाँका राजा को हुन्छन्? राजा हुन्छ जेम्स द्वितीय हुन्छन्। यी जेम्स द्वितीय के गर्छन् त भन्दाखेरि जब यहाँ क्रान्ति सुरु हुन्छ हैन, यहाँका जनताहरू चाहिँ यो राजतन्त्रलाई अन्त्य गर्नुपर्छ भनेर लाग्छन् र यिनी भागेर कहाँ पुग्छन् त भन्दाखेरि हल्यान्डमा पुग्छन् है, अहिलेको नेदरल्यान्डमा पुग्छन्। विश्व इतिहासमा देश छोडेर भाग्ने राजा भनेर कसलाई चिनिन्छ?
जेम्स द्वितीयलाई चिनिन्छ। र यहाँनिर के जारी हुन्छ त भन्दाखेरि बिल्स अफ राइट्स जारी हुन्छ। बिल अफ राइट्स जारी हुन्छ। यो बिल अफ राइट्स कहाँबाट आएको रहेछ त भन्दा गौरवमय क्रान्तिबाट आएको रहेछ। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ, 42% हुनुहुन्छ। उषा, मनोज, सिमरन, त्यस्तै गरी रञ्जना हुनुहुन्छ, ममता, जम्मा 8 जनाले मात्रै मिलाउनु भएको छ। वाइ, किन यस्तो हो? ल, के सानो आयो हजुर? आवाज सानो आयो। सबैजना लाइभलाई सेयर गर्नुहोस्, मजाले सेयर गर्नुहोस्। क्वेसन नम्बर 5, नेपाललाई 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? समय सकियो। यहाँहरूले यसको सही एन्सर दिनुभयो। भन्नुहोस् त, कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने ट्याक्क लगाइहाल्ने है। ल, यसको सही एन्सर हेर्नुहोस् त, को रहेछन् त भन्दाखेरि भीमशमशेर, सरी, भीमसेन थापा रहेछन् है। भीमसेन थापाले नेपाललाई कति जिल्लामा चाहिँ वर्गीकरण गरेका रहेछ त भन्दाखेरि 39 जिल्लामा। योभन्दा पछि नेपाललाई 35 जिल्लामा विभाजन गर्ने को त भन्दा नेपाललाई 35 जिल्लामा कसले गरेका हुन्? छ्यास कमेन्ट गर्नुहोस् त। ए, वीर शमशेरले गरेका हुन्। त्यसै गरी नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने चाहिँ को हो त? 75 जिल्लामा विभाजन गर्ने राजा महेन्द्र। राजा महेन्द्र, मैले छोपेँ कि क्या हो? राजा महेन्द्र। राजा महेन्द्रले विक्रम सम्वत 2018 वैशाख 1 गते के गरेको थियो त भन्दाखेरि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको थियो। पछि 2074 साल, 2074 भाद्र कति गते त? 4 गते नेपाललाई के गरियो त भन्दाखेरि 75वटा जिल्लाबाट 77वटा जिल्लामा बढाइयो हैन। त्यस्तै गरी नेपालमा 14 अञ्चलको ठाउँमा अब के भयो त भन्दा 7 प्रदेश हैन। 7 प्रदेश कता लेखौँ? यहाँ लेखौँ। 7 प्रदेश कायम भयो। यो 7 प्रदेश चाहिँ कहिले कायम भएको त? विक्रम सम्वत 2072 असोज कति गते त? 3 गते चाहिँ के भएको? कायम भएको। अब नेपालमा हाल अहिले के छ? 7वटा प्रदेश छ, एउटा सङ्घ छ र 753वटा चाहिँ स्थानीय तह छ। ल, क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू 74% हुनुहुन्छ। सुबल, करी, मिथु, रबिन, निर्मल र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। म अगाडि बढौँ। हुन्छ दृष्टिजी, किन नहुने हो र? ल हो, हस्, यहाँको जो विचार। ल, विष्णुको धनुको नाम सारङ हो भने विष्णुको गदाको नाम के हो? कन्दक, सुदर्शन, कौमोदकी, दारुक। ल महानुभाव, प्लिज do comment. सक्यो, कमेन्ट गरेर सक्यो।
यसको सही आन्सर हेर्नुहोस् त के रहेको छ। चारवटा कुरा विष्णुको, तपाईँले चारवटा कुरा चाहिँ ट्याक्कसँगले कहाँ टिपेर राख्नुहुन्छ नि राख्नुहोस्। विष्णुको धनु, सारङ, विष्णुको गदा, कौमोदकी, त्यस्तै गरी विष्णुको खडक, खडक के त भन्दा नन्दक, त्यस्तै गरी विष्णुको चक्र है, चक्र चाहिँ के हो त भन्दा ए सुदर्शन। ल अब सुदर्शन नाम गरेको मान्छेले चाहिँ आफ्नो नाम ट्याक्क सम्झिँदा भयो, म चक्रे रहेछु भनेर होइन। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू 36% हुनुहुन्छ। उषा, मनोज, सुस्मिता, मनुमती, हिरा, त्यसै गरी टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। यसको एन्सर जसले सी लगाउनु भएको थियो तपाईँहरूलाई पनि शुभकामना। सी मात्रै होइन है। ल मैले कमेन्ट गरेँ किन मिल्दैन सर? मिल्छ, किन नमिल्ने विनोदजी, सुरुमा कमेन्ट गर्नु फास्ट क्या, तपाईँको नेट स्लो होला नि त मेरो जस्तै, त्यही भएर नमिले हो। ल 8जनाले हात उठाइरहनु भएको छ, किन उठाउनु भयो हात? उठाउनु कमेन्ट गर्नु त, छ्यास कमेन्ट गर्नु त, के भयो तपाईँहरूको समस्या? ह्यान्ड रेज गर्ने साथीहरूले यतातिर एपमा ह्यान्ड रेज गर्ने साथीहरूले किन गर्नुभयो? ल साउन्ड के भयो भन्नु त? नमस्कार, के भयो साउन्ड आएन? ए हजुर, के को जिके भएन? उयो नम्बरमा फोन गरेर सोध्नु न, उयो नम्बरमा के को जिके भएन? जहिले ऱ्यापिड फायर मात्रै गर्ने क्लास नहुने भनेर थर्काउनु न यो नम्बरमा फोन गरेर। ल यहाँ भन्ने क्या, जे समस्या छ नि, जस्तै अब तपाईँको क्लास भएन, तपाईँलाई क्लास चलाउन आएन, क्लासमा जोइन हुन आएन, लिभ हुन आएन, यहाँ आएपछि तपाईँले अर्को क्लासमा जान बिर्सिनुभयो, सबै समस्या यहाँ भन्ने, यहाँबाट सल्युसन हुन्छ। ल एकछिन फोन गरे होला, क्लास टाइममा फोन नगर्ने क्या, कति भन्नु, टेर्दैनन्, गरिहाल्छन्। ल क्वेसन नम्बर 7, थारू जातिको नाचहरू मध्ये कुन होइन? तरबार नाच, हुर्रा, सखिया, करखेलिया। ल फटाफट कमेन्ट गर्नुहोस् त, एउटा फोन उठाउँछु ल। हजुर बुझिनँ। हजुर म टेक्स्ट गर्दिनँ। अँ मास्टर्स। अँ तपाईँसँग म डिटेलमा कुरा गर्छु पछि। ल ल साथीहरू मिलो होइन त? सकिएन सकिएन कहाँ सकिनु। ल यसको सही एन्सर के रहेको छ? हुर्रा रहेको छ। यो हुर्रा जाति चाहिँ, यो हुर्रा चाहिँ कसको हो त भन्दा महानुभाव, यो हुर्रा चाहिँ मगरको, मगर गरे गर नगरे नगर, म चाहिँ गर्छु। ल फेरि मेरो कहिलेको साली हो फेरि यो। ल त्यस्तै गरी यहाँनिर तरबार नाच चाहिँ कसको हो त? थारूको होइन। अब यहाँनिर तरबारे नाच आएको भए चाहिँ कसको हुन्थ्यो त साथीहरू? तरबारे नाच कसको हो लेख्नुहोस् त? गन्धर्व। ल भयो, यो पनि मिलेन। ल अब यो चाहिँ मिल्ला नि त, अर्को चाहिँ 31%ले मिलाउनु भएको छ। रबिन, सुस्मिता, अर्जुन हुनुहुन्छ, रञ्जना, त्यस्तै गरी आलिस्पा हुनुहुन्छ। टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल गयो गयो, कहाँ गयो थाहा छैन। ल क्वेसन नम्बर 8 मिलाउनुहोस्। ल कम कृषि भूमि भएका जिल्लाहरूको क्रम कुन सही छ? ल यो पढेर मिलाउनुहोस् ल।
ल यसको सही एन्सर के रहेको छ हेर्नुहोस् त। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। ए कम कृषियोग्य भूमि भएका, यो के अनुसार त भन्दाखेरि कृषि गणना अनुसार है, कृषि गणना अनुसार हो यो कृषि गणना। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू हो र बी र डी सेम छ। ए आज पनि फेरि दुईटा भएछ। ल अब यहाँहरूले जे लगाउनु भएको भए पनि राइट चाहिँ भयो है। यो बी पनि राइट भयो, यो डी पनि राइट भयो है। यहाँ चाहिँ डी को मात्रै आयो। मनोज, रञ्जना, सुस्मिता, त्यस्तै गरी सबिन, अलिस्पा हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई डी पनि राइट हो, सी पनि राइट हो। ममु डोरा उरे फेरि ऊ। ल साथीहरूको फेरि सूत्र एकैछिनमा आइहाल्छ। ए यहाँ त अनि मुस्ताङ छ नि त अगाडि, यहाँ मनाङ चाहिँ अगाडि आउनु पर्यो। ल डी मात्रै राइट भयो त्यसो भए। ए तपाईँहरू यत्तिकै छैन छैन, यहाँनिर मुस्ताङ अगाडि छ, मनाङ अगाडि छ। ल क्वेसन नम्बर 9, यसरी नझुक्किम ल। बिरुवाहरूको कोष, तन्तु, पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने प्रविधिलाई के भनिन्छ? Tissue culture, cloning culture, cell culture, bioculture. ल केही देखिएन, यसलाई अलिकति म जुम इन गरिदिन्छु ल। अब देखियो होला। ल हेर्नुहोस् त यसको सही एन्सर टिस्यु कल्चर रहेको छ है। अब यो बिरुवाहरूको कोष, तन्तु, पराग आदिलाई कृत्रिम माध्यमबाट पूर्ण रूपमा बिरुवाको रूपमा विकास गर्ने प्रविधिलाई के भनिन्छ? टिस्यु कल्चर भनिन्छ। यो टिस्यु कल्चर नेपालमा कहिलेबाट सुरु भएको त? नेपालमा 2034बाट सुरु भएको हो। यसको प्रधान कार्यालय कहाँनिर रहेको छ त भन्दाखेरि ललितपुरमा रहेको छ। ललितपुरमा, ललितपुरको पनि कहाँ भन्दा खुमलटारमा होइन। यहाँबाट यो जुन यो टिस्यु कल्चर छ, टिस्यु कल्चरबाट के भन्छन् यो टिस्यु कल्चरबाट जन्माइएको पहिलो बिरुवा के हो त भन्दा पोमाटो हो। पोमाटो यहाँनिर चाहिँ पोट्याटो र टोमेटोलाई के गरिएको त भन्दाखेरि टिस्यु कल्चर गरेर नयाँ बनाइएको। ल त्यसको नाम चाहिँ के हो त? पोमाटो। हामी अगाडि बढौँ। ठिक छ, बी लगाउने साथीहरूलाई पनि धेरै धेरै बधाई छ। यो क्लोनिङ कल्चर चाहिँ केमा भन्दाखेरि हाम्रो क्लोनिङ विधिबाट चाहिँ भेडा बनाइएको छ होइन त। यो 15 जनाको नामै पढ्न नसक्ने भयो क्या म। 67%ले यसको सही एन्सर दिनुभएको छ। भारती हुनुहुन्छ, सिमरन, त्यस्तै गरी सुस्मिता, उषा, मनोज, राजु, अप्सरा, मोतीलाल हुनुहुन्छ, करी, त्यस्तै गरी सर्वेन्द्र, मनोज, विनोद, निरु, रञ्जना र प्रीति हुनुहुन्छ। टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। यो हटाइदिउँ न, हट्दैन होला फेरि। क्वेसन नम्बर 10 ल, गोही प्रजनन केन्द्र कहाँ रहेको छ? चितवन, ललितपुर, कपिलवस्तु, दोलखा। ल यसको पनि एन्सर दिइसक्नुभयो, सही एन्सर कमेन्ट गर्नुभयो। चितवन, ल चितवन भन्ने साथीहरूलाई पनि बधाई छ। यसको सही एन्सर तपाईँले चितवन भनेर दिइसक्नु भएको छ, you're right. ललितपुरमा के छ? अघि भर्खर हामीले पढेको के त भन्नुहोस् त? टिस्यु कल्चर होइन, अथवा जिन है। अघि भर्खर हामीले पढायो होइन ललितपुर खुमलटार भनेर। कपिलवस्तुमा के छ त भन्दा सारस, सारस प्रजनन केन्द्र रहेको छ। दोलखामा के छ? दोलखामा चौरी। ल चौरी। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। 75%ले मिलाउनु भएको छ। मनोज, सबिन, करी, सिमरन, सुस्मिता, त्यस्तै गरी मनुमती हुनुहुन्छ। टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। यो जिके क्लास हो हजुर, जिकेमा नि ऱ्यापिड फायर हो। ल एउटा मात्रै मिल्यो, अब यो मिलाउनुहोस् न त क्वेसन नम्बर 11। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता भएका जिल्लाहरूको सही क्रम मिलाउनुहोस्। ल मिलाउनुहोस् त। रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम, काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, सुनसरी। ल फटाफट एन्सर हान्नुहोस् त। एबिसिडी के हो? एकदम व्यापक रूपमा। ल अब फेरि के को रिजल्ट भन्नुहुन्छ? हाय ल हेर्नुहोस् त, यसको सही एन्सर अप्सन नम्बर सी लगाउनु भएको थियो भने तपाईँको एन्सर मिलिसक्यो। ल अब साथीहरूको फेरि नयाँ नयाँ सूत्रहरू आइरहेको छ। यो अप्सन कसरी भयो? सी नम्बर कसरी भयो? यसको एन्सर त सी नभएर बी हुनुपर्ने हो होइन? हेर्नुहोस् त, how could be possible? ल यसको एन्सर बी हो ल, सी होइन है। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन सही एन्सर। यो सीमा लागेछ, कसलाई दिया हो? प्लिज यस्तो नगरिदिनुहोस्। ल अब यसको रिपोर्टै देखाउनु परेन। Question number 12, option number B हो यसको सही एन्सर। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। हिँडो ल, जान्ने हुनु पनि घाटै छ। Question number 12, yellow vest movement कुन देशसँग सम्बन्धित छ? America, Netherland, France, New Zealand. ल सी लगाउनेहरूको मिलेन। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? फ्रान्स रहेको छ। यो इन्ट्रेस्टिङ कहानी छ। फ्रान्स, हेर्नु त यसको सही एन्सर। सन् 2018मा फ्रान्समा के भयो त भन्दाखेरि येल्लो भेस्ट लाएर, हेर्नुहोस् है, येल्लो भेस्ट लाएर के गरे? क्रान्ति गरे। जस्तै नेपालमा जेन्जी आन्दोलन भयो नि, त्यस्तै गरी यहाँनिर के भयो त? येल्लो भेस्ट लाएर मुभमेन्ट भयो, क्रान्ति भयो होइन। हो यो क्रान्तिको नाम के रह्यो त भन्दाखेरि येल्लो भेस्ट मुभमेन्ट। यो क्रान्ति केसँग सम्बन्धित थियो त भन्दाखेरि इन्धनमा कर वृद्धि, इन्धनमा कर वृद्धि मुख्य एजेन्डा होइन। त्यस्तै गरी अब यहाँनिर भएका व्यथितिहरू, भ्रष्टाचारसँग रिलेटेड यो क्रान्ति थियो। यही क्रान्तिको नाम के हो? Yellow vest movement. ल क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू 41 हुनुहुन्छ। रबिन, उषा, मनोज, सुस्मिता, सबिन र अन्य साथीहरू टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 13, आसियानको स्थापना कहिले भएको हो? 1967 अगस्त 8, 1968 अगस्त 8, 1969 अगस्त 8, 1970 अगस्त 8। ल कमेन्ट गर्नुहोस् त।
ल, समय समाप्त भइसकेको छ। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त? अप्सन नम्बर ए रहेको छ। के तपाईँले अप्सन नम्बर ए लगाउनु भयो यसको? हेर्नुहोस् त, अप्सन नम्बर ए 1967 अगस्त 8मा चाहिँ आसियनको स्थापना भयो होइन। सुरुमा आसियनको नाम अर्कै थियो, पछि के गरियो आसियन बनाइयो। अब यहाँनिर तपाईँहरूलाई म एउटै कुरा म के भन्छु भनेदेखि योसँग यो पढिरहँदाखेरि तपाईँहरूले टिमोर लिस्टे नबिर्सिनु होला। टिमोर लिस्टे, टिमोर लिस्टे के हो त भन्दाखेरि आसियनको अन्तिम सदस्य राष्ट्र, अन्तिम सदस्य अथवा भनौँ 11औं सदस्य राष्ट्र। यो कहिले भएको त भन्दाखेरि लेख्नुहोस् ल, 2025 अक्टोबर 26मा, अक्टोबर 26मा के भएको त भन्दाखेरि सदस्यता पाएको। यो के को शुभ अवसरमा भन्दा आसियनको, हेर्नुहोस् त, आसियानको यो लेभल 2 को क्वेसनमा आउँदा तपाईँहरूलाई सजिलो होला। आसियनको 47औं शिखर सम्मेलनले के गरेको त यसलाई सदस्यता दिएको। शिखर सम्मेलनले, यो शिखर सम्मेलन कहिले भएको थियो? 2025 अक्टोबर, अक्टोबर कति त भन्दाखेरि 26देखि 28सम्म भएको थियो। कहाँ भन्दा मलेसियामा, क्वालालम्पुर है, मलेसियामा भएको थियो। ल, क्वालालम्पुर। मलाई एउटा कुरा भन्नुहोस् त, देखिएन? म यसको पिडिएफ हालिदिन्छु। यहाँ रेड भएर चाहिँ अलिक प्रष्ट नदेखिया होला होइन। ल, तपाईँहरूलाई म एउटा क्वेसन, यो आसियनको शिखर सम्मेलन वर्षमा कति पटक हुन्छ? कमेन्ट गर्नुहोस् त। करिसी ए गुटुटु, ल सबको मिल्यो, भयो जति सबको मिल्यो, ल सकाइदिएँ मैले दुई पटक, ठिक छ। 57 जनाले यसको सही एन्सर दिनुभएको छ। एउटै देशमा हुन्छ है, एउटै देशमा दुई पटक हुन्छ। ल, उषा, आरती, प्रीति, मनोज, कौसा हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 14मा जानुभन्दा अगाडि यहाँहरू मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यो जिकेको ऱ्यापिड फायर सेसन हो। यहाँनिर 15वटा क्वेसन हुन्छ। ए हजुर, यसका सदस्य देशहरू 11वटा देशहरू छ, 11वटा देशमा रोटेसन हुन्छ। यो वर्ष मलेसियामा भयो है, करिश्मा हो। तपाईँको नामै केआरआइएस मात्रै आएको छ, अनि के गर्नु त मैले? करिस भन्नै पर्यो नि। यहाँ करिश्मा पुरै आउँदैन क्या, तपाईँको आधी मात्रै आउँछ, थोरै सुरुको मात्रै आउँछ। दुई पटक, ठिक छ। नमस्कार हजुर बिनाजी। अब बिना के आएछ, त्यो पछि के के तपाईँको पनि आएछ, सिएचएन आएछ, के पढ्ने अब? ल, यो ऱ्यापिड फायर सेसन हो, जिकेको सेसन। यहाँनिर हामीले 15वटा क्वेसन सोध्छौँ, तपाईँले एन्सर गर्नुहुन्छ। एन्सर गर्दा कतिपय राइट गर्नुहुन्छ, कतिपय रङ गर्नुहुन्छ। कहाँ रङ भयो तपाईँलाई हामी यिनीहरू भन्छौँ। यिनीहरू यसलाई चाहिने तपाईँको यो क्वेसनसँग रिलेटेड चाहिने कुराहरू सकेसम्म हामी यी दिने कोसिस गर्छौँ। ल, के हो त्यो भने सन्दीपजी? सधैँ हुन्छ ए रेगुलर, शनिबार बाहेक। भोलि चाहिँ मेरो छुट्टी हो, म आउँदिनँ। तपाईँहरू आउने, फिजिकलमा आउने, परीक्षा दिने, अनलाइनमा साथीहरू, अब रिटर्नका साथीहरू बिहान 7 बजे उठेर अनलाइनमा सुई प्रश्न सल्भ गर्ने होइन। त्यसै गरी अब फिजिकलमा आएर तपाईँहरू परीक्षा दिने, घर जाने, अब फिडब्याक हुँदा फिडब्याकमा बस्ने लगायतका कामहरू तपाईँले गर्न सक्नुहुन्छ शनिबारको दिन चाहिँ। अब फिजिकलका साथीहरूको त कक्षा पनि होला भोलि, पढ्न आउने, इक्जाम दिने, घर जाने। ल आउँछ question number 14। Best bank award 2025 अवार्डबाट सम्मानित ब्याङ्क कुन हो? Citizen Bank International, Nabil Bank, Global IME Bank, Everest Bank. ल सब फ्री हो अर्जुनजी, भयो जति सब परीक्षा फ्री। ल सबले एकैचोटि बिगार्ने होला फेरि यो प्रश्न, के गर्नु र, सबले एकैचोटि बिगारिदिन्छन्।
तपाईँको नाम आइरहेछ, किन नआउने हो र? अब यो ब्याङ्क अफ the year हो क्या, ब्याङ्क अफ the year हो क्या यो सिटिजन ब्याङ्क। अस्ति भर्खर तपाईँहरूले पढ्नुभयो होला। यहाँ सोधेको भन्दा के छ भन्दा बेस्ट ब्याङ्क अवार्ड 2025 सोधेको क्या। यसो एकैचोटि सबजना जाने, ल जाउँ जाउँ, कहाँ पुगेर आउने पुगेर आउँ। ब्याङ्क अफ the year 2025 सोधे भए तपाईँको एन्सर ठिक थियो क्या। यहाँ सोधेकै छैन त्यो। यहाँ के सोधेको? बेस्ट ब्याङ्क अवार्ड सोधेको। अनि बेस्ट ब्याङ्क पनि त्यही, अनि यो त्यो पनि त्यो एउटै हुन्छ त, ग्लोबल I'm bank है। ल यसरी नबिगारौँ न, मजै आएन नि। 56%ले मिलाउनु भएको छ। रबिनजी, उषा, सुस्मिता, मनोज, सुनिल हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना छ। हजुर 10 बजी छ, खुरुखुरु आउने दिने दिने घर जाने। ल मिल्छ हजुर, ट्याक्क प्याकेज असाइन गर्ने, इक्जाम दिने, कसरी दिने भन्ने कुरा चाहिँ यहाँनिर फोन गरेर सोध्ने। ल मैले यहाँ फेरि दिन भ्याउँदिनँ, यहाँनिर 015970288मा जाने। ए एम्बिसन ग्रुपमा म्याक्सिमम् फ्री छ क्या, खुइ खुइ आउने सुई सुई दायाँ बायाँ नगरी पढ्न थालिहाल्ने क्या। ल आजको लागि लास्ट क्वेसन राखौँ होइन त, लास्ट क्वेसन राखेँ। ल युएनओको सुरक्षा परिषदमा सन् 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31सम्म मनोनित भएका 5 अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? ल पढेर लाउनु है, यो चाहिँ अनलाइन फिजिकल कहाँ? ल फटाफट फटाफट। ए आउँछ क्या हजुर, तपाईँ कमेन्ट कहाँ गएकै छैन, कहीँ गएकै छैन। यी छ तपाईँ कमेन्ट। ल यहाँ भौतिकमा बिहान 10 बजेबाट हुन्छ। यसको सही एन्सर हेर्नुहोस् त के के रहेको छ भन्दा Denmark, Greece, Pakistan, Panama, Somalia। अब यहाँ सुन्नुहोस् ल, यो अपडेट भइसक्यो है, यो अपडेट भइसक्यो। अब युएनओको सुरक्षा परिषदमा सन् 2025 जनवरीदेखि 26सम्म छ नि, 2026 जनवरीदेखिको जनवरी 1देखिको 2027 डिसेम्बर 31सम्मको लागि फेरि 5वटा राष्ट्रहरू मनोनित भइसकेका छन्। बुझ्नुभयो? त्यो राष्ट्रहरू के के हुन् त भन्दाखेरि 1 नम्बरमा कङ्गो, 2 नम्बरमा कोलम्बिया हो, 3 नम्बरमा बहराइन, 4 नम्बरमा के त लाटिभिया, 5 नम्बरमा के त लाइबेरिया। ल 5वटा राष्ट्रहरू। अब यो सुरक्षा परिषदमा जम्मा राष्ट्रहरू चाहिँ कतिवटा हुन्छ साथीहरू? छ्यास कमेन्ट गरौँ त। युएनओ को महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदमा कतिवटा राष्ट्रहरू हुन्छ? थाहा छैन यो, ल ठिक छ। 15वटा राष्ट्रहरू हुन्छ। 15वटा राष्ट्रहरूमा 5वटा चाहिँ के हुन्छ त स्थायी राष्ट्रहरू हुन्छ, पर्मानेन्ट राष्ट्रहरू, भिक्टो पावर प्रयोग गर्ने राष्ट्रहरू 5वटा हुन्छन् र 10वटा चाहिँ चेन्जेबल हुन्छ। प्रत्येक 2 वर्षमा चाहिँ यो के हुन्छ त चेन्ज हुन्छ है। पर्मानेन्ट 5वटा, टेम्पोररी 10वटा हुन्छ। हो, यो चाहिँ प्रत्येक 2 वर्षको लागि चाहिँ कार्य तोकिन्छ र 5 वर्ष सरी 1 वर्ष काम गर्छ, 2 वर्ष काम गर्छ, प्रत्येक वर्ष 5-5वटा निस्किँदै जान्छ, 5-5वटा थपिँदै जान्छ। एबिएफआर भनेर यहाँ कमेन्ट गर्नुभएको छ, एबिसिएफआर। ल ए एबिसी फ्राई मनोज सरको ट्रिक रे, मनोज सरको। ल ठिक छ मनोजजी, ट्याक्कसँगले। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, एफ भनेको फ्रान्स, are भनेको रसिया। ल क्वेसन नम्बर 15 को सही एन्सर दिने 36% हुनुहुन्छ। उषा, मनोज, सुस्मिता, बसन्ती, लभ, मनुमती, त्यस्तै गरी देवकी हुनुहुन्छ, आरती, शान्ति, मनोज, सुरेश हुनुहुन्छ र सिमरन हुनुहुन्छ। जम्मा 12 जनाले मात्रै सही एन्सर दिनुभएको छ। किन, वाइ? अरू कहाँ हराउनु भयो? किन तपाईँको एन्सर आएन? ल, आजको ऱ्यापिड फायर सेसन सक्यो। भोलि शनिबार, भोलि आनन्दले आउने, परीक्षा दिने, घर जाने, अरू केही गर्नु परेन होइन। पर्सि फेरि हामी आइतबार 5 बजे आइ नै हाल्छौँ। तपाईँहरूले एम्बिसन गुरु एप अथवा हाम्रो एम्बिसन गुरुको फेसबुक पेज मार्फत एम्बिसन गुरु लोकसेवा तयारी बिएफको कार्ड जे बनायो भने सूत्र जे बनाए पनि हुन्छ। लोकसेवा तयारीबाट तपाईँले मजाले ऱ्यापिड फायर सेसनमा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले ती ट्याक्कसँगले एम्बिसन गुरु, अब यहाँनिर रेड पेन युज गरिरहँदाखेरि तपाईँहरूले कतिपय वर्डहरू मजाले प्रष्ट नदेख्नु भएको हुन्छ होइन। अब सबै कुरा यहाँ भनेको सबै कुरा त समराइज गर्न सकिँदैन। कति तपाईँलाई आवश्यक पर्ने कुराहरू मैले ट्याक्कसँगले यसको पिडिएफ बनाइदिएको हुन्छु। पिडिएफ, यो पिडिएफ आउँछ तपाईँको कहाँनिर भन्दाखेरि एउटा एम्बिसन गुरु लोकसेवा तयारी पेजमै आउँछ र एउटा चाहिँ मेरो पेजमा पनि आउँछ कहिलेकाहीँ छ्यास्स होइन। ल हेर्नुहोस् त, मेरो पेजबाट पनि तपाईँहरूले यो समसामयिक जानकारी पिडिएफहरू लिन सक्नुहुन्छ। ल कहाँ पुग्यो, सकियो आजलाई यति। आउँछ किन नआउने हो र है, सकाइदिएँ मैले। ल रिजल्ट हेरौँ। ल उषाले आज थर्ड गर्नुभएछ, मनोजले सेकेन्ड गर्नुभएछ, सुस्मिताले आज फर्स्ट गर्नुभएछ। ल कङ्ग्रेचुलेसन्स है सुस्मिता म्याम, तपाईँलाई 86.67% ल्याउनु भएछ। मनुमतीले 11वटा, लभले 10वटा, कौशाले 8वटा, आरतीले 8वटा है। आज धेरैजनाले थोरै थोरै मिलाउनु भएछ। टप 40मा पर्नु भएको चाहिँ कति मिलाउनु भएछ? जम्मा 4वटा मात्रै मिलाउनु भएछ। सुरेश मण्डल लास्ट क्वेसन एउटा मिलाउनु भएको थियो उहाँले। ल परीक्षा दिन पूर्णिमाजी एम्बिसन गुरु लोकसेवा तयारी एम्बिसन गुरुको एपबाट दिँदा पनि भयो, अथवा होइन म फिजिकल्ली दिन्छु भन्दाखेरि तपाईँले एम्बिसन गुरुको पुतली सडकमा भएको एम्बिसन गुरुको ब्लक बीमा बसेर इक्जाम दिने। Thank you so much. ल मनोजी अब पढेर दिने, के गर्ने अब होइन, प्रश्न पढ्ने है फेरि। प्रश्न मजाले पढेर अनि ट्याक्कै एन्सर दिने, बल्ल मिलाउनुहुन्छ। अब तपाईँको अब तयारी राम्रै छ होइन। अब त्यही हो, म हरेक पटक भन्छु नि, प्रश्न पढेर एन्सर दिने, 10 सेकेन्ड ढिलो भएर केही भएन, 10 सेकेन्ड छिटो गरेर एउटा मात्रै बिगार्नु भयो भने पनि तपाईँको लाइफको सवाल हुन्छ होइन। कम्पिटिसनको जमाना छ, कम्पिटिसन गर्नु पर्यो। त्यही एउटा कुराले तपाईँ ब्याक पर्नुभयो भने ठुलो समस्या हुन्छ। ल आजलाई सकाएँ मैले। गुड नाइट सबैजनालाई, हामी सन्डे भेटौँ। बाई, शुभरात्रि।